हाई फ्रेन्ड्स है, मैले तपाईहरुलाई दुईटा क्वेसन सोधेको थिएँ, एन्सर तपाईहरुले दिनु भएको छैन। आशा राख्दैछु तपाईहरुले त्यसको एन्सर छिटै दिनुहुन्छ भनेर है। तर म अझै तपाईहरुलाई एउटा सानो बडे सानो कथा लिएर आउँदैछु। त्यो कथा चाहिँ अब दुईजना मतुको सुन्नुहोस् है। यहाँ कथा चाहिँ अब फेरि एकदम दामी छ। अन्त यस्तो डरलाग्दो दुईजना मतु साथी अरे हैन। अब यस्तो डरलाग्दो दुईजना मतु साथी टक्कैसँगले चाहिँ अब यस्तो डरलाग्दो रक्सी खान्थ्यो अरे हैन। मातेर अब जहिले पनि है मातेर हिँड्थ्यो अरे हैन। अन्त एक दिन चाहिँ टक्कैसँगले चाहिँ दुईजनाले सल्लाह गरे अरे हैन। सल्लाह गर्दाखेरि चाहिँ हेर केटा, अब चाहिँ हाम्रो यसरी मातेर जिन्दगी चल्दैन, हामीले कुछ गर्नुपर्छ है, हामीले कुछ गर्नुपर्छ भनेर चाहिँ उनीहरूले सल्लाह गरे अरे। वर्षै पछि चाहिँ अब हैन हामी आफ्नो आफ्नो बाटो हिँडौँ, वर्षै पछि चाहिँ हामी यही डाँडामा चाहिँ भेट्नुपर्छ भनेर चाहिँ सल्लाह भयो अरे। ल ठिक छ, ल अब तँ यता जा, म उता जान्छु, अब आफ्नो आफ्नो बाटो है, आफ्नो आफ्नो काम धन्दा खोज्नुको लागि हिँड्यो। अन्त एक वर्ष पछाडि चाहिँ टक्कसँगले एउटा साथी आयो अरे। त्यो फर्स्टमा एउटा त्यही डाँडामा एकजना साथी आयो अरे, अर्को साथी आउँदै आएन अरे। झन्डै 2 घन्टा जस्तो वेट गरे अरे, आएन अरे हो। बल्ल बल्ल आयो अरे, तर हल्लिँदै हल्लिँदै आ ठिक छ साथी त होइन, अब कस्तो छ भन्दै होइन, त्यसो भन्दै आयो अरे होइन। अन्त टक्कसँगले ओए तँ त अझै यस्तै छस्, अम्बो तँ त माते माते अझै रक्सी खाइरहेछस् भन्यो अरे होइन। अन्त के गर्नु अब यस्तै छु, के गर्नु, रक्सी खानु छोड्नु सकिनँ, अब तैँले त सकेछस् होइन, प्रगति पनि गरेछस्, एउटा स्कुटर पनि किनेछस् भन्यो अरे होइन टक्कैसँगले। अन्त ल अब हामी यतिमै छुट्यौँ आज होइन, अब अर्को वर्ष फेरि भेटौँ, तर तँ राम्रो हुनुपर्छ है, अब अर्को वर्ष चाहिँ यसरी मातेर आउनु हुँदैन है भन्यो अरे। त्यो जुन चाहिँ स्कुटर किन्ने साथीले चाहिँ टक्कैसँगले त्यहाँबाट छुट्यो गयो। अर्को वर्ष त्यसरी नै त्यही डेटमा त्यही टाइम अब होइन, त्यही डेटमा त्यही दिन टक्कैसँगले त्यो डाँडामा भेट भयो अरे होइन। अर्को साथी फर्स्टमा स्कुटर किन्ने साथी आयो अरे, अर्को आएन अरे कि। स्कुटर किन्ने साथीले चाहिँ एउटा कार है, 800 अल्टो कार किनेर लिएर आएको थियो। अर्को साथी चाहिँ पुरा त्यसरी नै मातेर अब हल्लिँदै हल्लिँदै बोतल है, हातमा बोतल बोकेर हल्लिँदै हल्लिँदै, ओ आज तँ यस्तो छस्, तँ त आम्बो तँ हल्लिएर छस्, तँ मातेको मात्रै गर्छस् होइन, कहिले यसरी अन्त तँ प्रगति कहिले गर्छस्, तैँले पनि त कुछ गर्नुपर्छ हेर साथी, अब यसरी नहु, अब अर्को वर्ष चाहिँ हामी राम्रोसँगले भेट्नुपर्छ है भनेर। ल अर्को वर्ष पनि त्यसरी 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 त्यसो गर्दै त्यसो गर्दै 5-6 वर्ष चाहिँ त्यसरी बित्यो होइन। माते अब एउटा चाहिँ अब गाडी किन्यो, घर बनायो, बिल्डिङ बनायो होइन, अन्त गाडी किन्यो, राम्रो राम्रो लुगा लायो, राम्रो राम्रो होइन। अब त्यसो गर्दै त्यसो गर्दै 5-6 वर्ष चाहिँ त्यसरी बित्यो अरे, 5-6 वर्ष बित्यो अरे कि। अन्त 6 वर्षको पालिमा चाहिँ होइन टक्कसँगले त्यो जुन चाहिँ फर्स्टमा स्कुटर किन्ने साथीले चाहिँ स्कर्पियो किनेर लिएर आएको थियो अरे। हेर्नुहोस् है, स्कर्पियो किनेर लिएर टक्कैसँगले आयो अरे त्यही डेटमा त्यही डाँडामा टक्कै पर्ख्यो अरे त्यसलाई, त्यो साथीलाई चाहिँ टक्कै साथीलाई पर्ख्यो अरे कि। अन्त आधी घन्टा पछाडि चाहिँ माथिमा हेलिकप्टर गुटु टु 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 गर्दै आयो अरे क्या। अन्त कसको हेलिकप्टर आएछ हौ भनेर चाहिँ त्यो स्कर्पियो किन्ने साथीले चाहिँ यस्तो हेऱ्यो अरे होइन, उकालो यस्तो उकालो हेऱ्यो अरे कि। टक्क ल्यान्ड गऱ्यो अरे। ल्यान्ड गर्दा चाहिँ त्यो मतु साथी बाहिर निस्क्यो अरे क्या। छक्कै पऱ्यो। अब मतु साथी चाहिँ अब अचानक हेलिकप्टरमा आउँदाखेरि हेर्नुहोस् है, टक्कै हेलिकप्टरमा आउँदाखेरि चाहिँ अब कसलाई चाहिँ अब होइन सरप्राइज हुँदैन होइन, अब अचम्म लाग्छ नि है। अन्त टक्कैसँगले अचम्म लाग्यो अरे, ओइ त्यो स्कर्पियो किन्ने साथीले चाहिँ, ओइ अम्बो तैँले त अम्बो हेलिकप्टर ल्याएछौ अन्त कहाँबाट ल्याएछौ भनेर अब त्यस्तो सोधी खोजी हुन्छ नि होइन। अन्त सोध्यो अरे, त्यो त वर्षै पछि मातिरहेको हुन्थेस्, भेट्दै पछि मातिरहेको हुन्थेस्, तैँले हेलिकप्टर चाहिँ कसरी किनेछौ भनेर कि। अन्त त्यसले चाहिँ के भन्यो भने थाहा छ, अर्को साथीले चाहिँ, त्यो हेलिकप्टर किन्ने साथीले चाहिँ, अब वर्षै पछि माते पनि रक्सी खाए पनि मैले पैसा फ्यालेँ नि त, तर त्यो पैसा फ्यालेको अनुसारले चाहिँ मैले बोतल पनि त पाएको थिएँ नि त भनेर क्या, रक्सीको बोतल बेचेर चाहिँ मैले हेलिकप्टर किनेको हो। सोच्नुहोस् अब उसले 6 वर्षमा चाहिँ हेलिकप्टर किन्ने गरी रक्सी चाहिँ कति खाएको थियो होला, अब त्यसमा चाहिँ कमेन्ट्समा भनिदिनुहोस् है मलाई अलिकति। अब होइन हेलिकप्टर किन्ने गरी चाहिँ रक्सी उसले कति खाएको थियो होला, त्यसमा कमेन्ट्समा मलाई हल्का भनिदिनुहोस् है। यो चाहिँ म आश राख्दैछु तपाईँहरूले भन्नुहुन्छ होला भनेर होइन, भन्नुहुन्छ, यो त भन्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरूले भनिदिनु भयो भने मलाई धेरै खुसी लाग्छ है।
यतिमै मेरो यो कथा सकिँदैछ होइन। फेरि पनि म धेरै धेरै कथाहरू यस्तो है, उयसहरू, फ्रड भिडियोहरू, कथाहरू म धेरै लिएर आउँछु होइन। तपाईँहरूले मलाई यसरी नै माया गरिदिइराख्नु भयो भने म धेरै राम्रो राम्रो कुराहरूलाई, राम्रो कथाहरूलाई लिएर आउँछु होइन। तपाईँहरूले यो मेरो सुनिदिनुहोस् होइन, बुझिदिनुहोस् कस्तो के हुन्छ। तपाईँले त्यहाँ अब नराम्रो भएको छ भने मलाई कमेन्ट्समा तेरो यस्तो भएन पनि भन्नु सक्नुहुन्छ, त्यसमा म माइन्ड गर्दिनँ होइन। तपाईँले त्यसो भन्दाखेरि पनि केही हुँदैन होइन। यो मिलेन हेर भाइ भन्दा पनि हुन्छ, त्यसमा केही छैन। तपाईँहरूले भनिदिनुहोस् मलाई, म पनि त तपाईँहरूको इन्तजारमा छु, के भन्नुहुन्छ, कसो भन्नुहुन्छ होइन। त्यो चाहिँ अब तपाईँहरूले कमेन्ट्समा भनिदिनु भयो भने त मैले यतिको गरेको रहेछु, योभन्दा चाहिँ अलिकति राम्रो गर्नु पर्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ मलाई पनि त अब अनुभव हुन्छ त्यहाँबाट चाहिँ होइन। तपाईँहरूले त्यसो भनिदिनुहुन्छ भनेर चाहिँ आशा राख्दछु। नमस्कार, यतिमै मेरो है। तर लाइक गर्नु र सेयर गर्नु र कमेन्ट्स गर्नु चाहिँ नबिर्सिनुहोस् है। यति चाहिँ यो भुजेल भाइको चाहिँ एउटा उयो छ है, सानो रिक्वेस्ट तपाईँहरूलाई। Thank you.